कुल म लगानी गर्ने भए म अलि पैसै छैन कि मसँग साँच्चीकै नै। लगानी म गरेको भए म भनिदिन्थेँ होला ठ्याक्कै मुखमै, यति यति लगानी गरेको छु, यति म त भ्याटभुट भन्ने मानिन्छ। फेरि चार्ज मैले त्यस्तो खासै लिएको छैन साँच्चीकै, सरहरूलाई सोद्धा पनि हुन्छ, चार्ज हजुरहरूले पत्याउनु पनि हुँदैन क्या, त्यति त्यति लिएको छ यसले थोरै भनेर। किनकि मेन कुरा भनेको चाहिँ मलाई यो ब्यानरबाट चान्स दिनुभएको छ, यो ब्यानरबाट मेरो डेब्यू भइरहेको छ, त्यो म आफू भाग्यशाली भनौँ भाग्यमानी ठान्छु यसको लागि चाहिँ। ठुलो स्क्रिन ठुलो पर्दामा आफूलाई जस्तो हेर्दाखेरि त अब सबैजनाले यस्तो तारिफ गरिराख्नु भएको थियो, माया गरिराख्नु भएको थियो, ताली बजिरहेको थियो, हो हल्ला मचिरहेको थियो हलमा। भनेपछि अलिकति मैले आफूलाई हेरेर चाहिँ हट्के क्यारेक्टर गरेको छु होइन, जुन म रियल लाइफमा अलिकति अर्कै छु होइन, अलिक हट्के क्यारेक्टर गरेको छु। पोस्टर सेयर गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। चाँडै चाँडै भेट्न पनि मन छ दाइसँग, अहिलेसम्म भेटेको चाहिँ छुइनँ, चाँडै भेट्न मन छ, एकदम राम्रो लाग्छ मलाई चाहिँ।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
आफै अब प्राउड फिल गरिरहेको छु म। मुभी कस्तो लाग्यो हजुरहरूलाई चाहिँ?
बबाल छ मुभी, बबाल छ।
बबाल छ है। त्यही त, हजुरहरूले राम्रो भनिसकेपछि अफकोर्स राम्रै भइरहेको छ होला जस्तो फिल लाग्छ मलाई चाहिँ है। अनि यही कुराहरू चाहिँ अडियन्ससम्म पनि पुगोस्, यही कुराहरू अडियन्सहरूलाई पनि यस्तै लागोस् भन्ने चाहिँ म आशा गरिरहेको छु।
जस्तो कतिको आशा राख्नु भएको छ यो फिल्मबाट?
कुन तरिकाले?
व्यापारिक रूपमा सफलता कतिको पाउला?
व्यापारिक रूपमा चाहिँ व्यापारले चाहिँ राम्रै गरोस्, अब प्रोड्युसरहरू चाहिँ म प्रोड्युसरहरूलाई यताउति नहोस् भन्ने चाहिँ चाहन्छु। अब व्यापार भएर मैले के पाउने उ गर्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन होइन। मैले त हुन न अब मैले त आफ्नो काम गरेको, कामको कुराहरू सोध्नु, मैले व्यापार चाहिँ राम्रै होस्, राम्रो हुन्छ होला पनि, भगवान्को हजुरहरूको आशीर्वाद, भगवान्को आशीर्वाद भइसकेपछि त।
आफूले क्यारेक्टर कतिको सेटिस्फाई गर्यो जस्तो लाग्छ तपाईँलाई?
मैले चाहिँ अब कस्तो लाग्दो रहेछ भन्दाखेरि त्यहाँ अहिले स्क्रिनमा हेरिसक्यो, जहिले पनि टेक गरेर टेक लिएर घर कोठामा आइसकेपछि ओहो यो क्यारेक्टर त म बेटर गर्न सक्थेँ जस्तो फिल हुँदो रहेछ कि, जुन जहिले पनि होइन, ए म त राम्रो गर्थेँ होला भाइ, योभन्दा अलिकति राम्रो गर्थेँ होला भनेर त्यही फिल गरिरहेको छु। म चाहिँ अझै आशावादी छु, अझै नेक्स्ट मुभीहरूमा अझै दामी तरिकाले गर्छु कि भन्ने फिल छ।
हजुर, आज फर्स्ट टाइम हेर्नुभयो हो तपाईँले फिल्म?
फर्स्ट टाइम हजुरहरूसँग हेरेको।
आफूलाई स्क्रिनमा देख्दाखेरि चाहिँ होइन फिलिङ्स कस्तो हुँदो रहेछ त?
ठुलो स्क्रिन ठुलो पर्दामा आफूलाई जस्तो हेर्दाखेरि त अब सबैजनाले यस्तो तारिफ गरिराख्नु भएको थियो, माया गरिराख्नु भएको थियो, ताली बजिरहेको थियो, हो हल्ला मचिरहेको थियो हलमा। भनेपछि अलिकति मैले आफूलाई हेरेर चाहिँ हट्के क्यारेक्टर गरेको छु होइन, जुन म रियल लाइफमा अलिकति अर्कै छु होइन, अलिक हट्के क्यारेक्टर गरेको छु, त्यो हेर्दा पनि मन पराइराख्नु भएको छ भनेपछि मैले राम्रै तरिकाले गरेँ जस्तो फिल भयो। हजुर।
जस्तो कतिपयले चाहिँ मार्केटमा कुलबोइले लगानी गरेछन् है फिल्ममा भन्छन् नि,
ए कुल लगानी त गर्न, कुल म लगानी गर्ने भए म अलि पैसै छैन कि मसँग साँच्चीकै नै। लगानी म गरेको भए म भनिदिन्थेँ होला ठ्याक्कै मुखमै, यति यति लगानी गरेको छु, यति म त भ्याटभुट भन्ने मानिन्छ। फेरि अस्ति पनि भनिदिइहालेँ 8 लाख रुपियाँ त्यो गरेँ भनेर, अनि हजुर भाइरल भइदियो। तर मसँग छैन पैसा छैन अहिले चाहिँ, अहिले म धेरै ठन्डै भएर बसेको छु।
त्यही त हामीले प्रतिक्रिया देखिरहेको थियौँ, यदि लगानी गर्नु भएन भने उहाँले फिल्ममा कति चार्ज लिनुभयो होला भन्ने खालको कुरा पनि आइरहेछन् है।
चार्ज मैले त्यस्तो खासै लिएको छैन साँच्चीकै, सरहरूलाई सोद्धा पनि हुन्छ, चार्ज हजुरहरूले पत्याउनु पनि हुँदैन क्या, त्यति त्यति लिएको छ यसले थोरै भनेर। किनकि मेन कुरा भनेको चाहिँ मलाई यो ब्यानरबाट चान्स दिनुभएको छ, यो ब्यानरबाट मेरो डेब्यू भइरहेको छ, त्यो म आफू भाग्यशाली भनौँ भाग्यमानी ठान्छु यसको लागि चाहिँ। सरहरूले यत्रो मिहिनेत गर्नुभएको छ, प्लस सुदीप सर आउनुभयो, सुदीप सर यता आउनु न, यता आउनु न, सुदीप सर पनि हुनुहुन्छ, हाम्रो सर हुनुहुन्छ सुदीप सर चाहिँ। अनि सुदीप सरलाई पनि धन्यवाद भन्न चाहन्छु।
हुन्छ,
सुदीप सर नभएको भयो भने पनि होइन यतिको लेभलको चाहिँ बन्थेन होला मुभी। सुदीप सरले पनि धेरै योगदान छ, सुदीप सरको पनि एकदम एभ्री पर्सन सबैजना हुँदैन, सबैजना जति पनि जोइन हुनुभएको छ टिममा, जति पनि जानुहुन्छ नि उहाँहरूले राम्रो काम गर्नुभएको छ।
thank you मेरो भाइ।
प्लस सुदीप सरको काम पनि तारिफ योग्य छ है। सुदीप सर नभएको भए चाहिँ यतिको चाहिँ बन्थेन होला सायद।
कतिको सजिलो रह्यो कुलसँग काम गर्नु?
ए कुलसँग त अब यो नाम जस्तो कुल छ नि, काम गर्नु पनि त्यस्तै कुल, एकदमै राम्रो, भनेको कुरा ट्याक ट्याक बुझ्ने होइन, अनि सबै कुराहरू एकदमै राम्रो। हेर्नु न तपाईँले अहिले सिनेमा हेरिसक्नुभयो, नयाँ भर्खर आएर गरेको एउटा टिकटकमा सानो उ गरेको भन्ने चाहिँ कुनै ठाउँमा त्यस्तो देखिँदैन नि त। एकदमै राम्रो, दर्शकले एकदम मन पराउनुहुन्छ कुललाई भन्ने मलाई चाहिँ पूर्ण आशा छ।
हजुर, नेपालको चाहिँ बेस्ट चिफ एडी नै भनौँ न हाम्रो सर चाहिँ, बबाले मलाई दामी नै लाग्यो होइन।
कुलको एकदमै राम्रो। ठिक छ, thank you, thank you.
कुल मान्छे कहिले हाई भएको देख्नु भएको छ कि छैन तपाईँ सेटमा?
सेटमा कुनै दिनै देखिएन, जस्तो कुल सधैँ कुल, एभ्रिवेयर एभ्री टाइम कुलै कुल।
हजुर
एकदमै राम्रो यार, भाइले बबालै गरेको छ है, सबैजनाले राम्रो गरेका छन्, सबैको बबाल छ, 101, कसैको पनि अलिकति तलमाथि भन्ने छैन कि, सबैको बराबर छ, एकदमै राम्रो गरेका छन् सबै भाइ बहिनीहरूले।
हजुर एकदम होइन फ्रेन्डली दाइको पनि अब हाम्रोसँग यस्तै एज मिलेर हो कि एज ग्याप अलिकति धेरै नभएर हो कि होइन, दाइको र हाम्रो चाहिँ अलिक कुरा कानी मिल्ने कि होइन। दाइले चाहिँ राम्रोसँग सिकाउनुहुन्थ्यो, यसरी गर यसरी गर यस्तरी भएन क्या, दाइको चाहिँ मिमिक्री गरिदिएको मैले। ल ठिक छ, thank you sir, thank you, हुन्छ ल।
Thank you. ल हुन्छ ल है ल।
जस्तो।
कुलजी, धेरैले चाहिँ 15 सेकेन्डको भिडियोबाट के कलाकार बन्नाल्नु भन्थे नि त होइन टिकटकमा, तर तपाईँले चाहिँ प्रुभ गरिदिनु भयो होइन, खत्रै हुँदो रहेछ।
15 सेकेन्डभन्दा पनि मेरो फिल्म, मेरो टिकटक भिडियोहरू हेर्नु, मेरो 3 मिनटको भिडियोहरू हुन्छ, 2.5 मिनट 3 मिनटको हुन्छ। 2.5 मिनटको 3 मिनट भिडियोमा चाहिँ म गर्छु केही कुराहरू होइन। 15 सेकेन्डको चाहिँ अलिक कमै छ होला मेरो भिडियोहरू, त्यस्तो छैन। अनि त्यहाँबाट पनि एक्सपिरियन्स बटुल्दै त्यहाँबाट स्टोरीको भावहरू बुझ्दैखेरि अब यो गर्नुपर्छ। म त आफै लेख्ने, स्क्रिप्ट राइटिङ आफै गर्ने, आफै रोल प्ले गर्ने, आफै खेल्ने त्यस्तो खालको मान्छे हो होइन। त्यसैले पनि मलाई सजिलो पनि भयो यहाँ आउँदाखेरि।
के छ दोस्रो अनमोल बन्न सकिएला जस्तो छ कि छैन होस्ट?
ओहो, दोस्रो अनमोल दाईसँग चाहिँ नदाज्नु भाइ, अनमोल दाई त धेरै माथि, धेरै माथि हुनुहुन्छ होइन। अहिले हाम्रो सुरुवात मात्रै हो, फर्स्ट हो यो। अब अर्को मुभीमा चाहिँ अलिकति डिफ्रेन्ट रोल गरेर चाहिँ अलिक राम्रो आफूले देखाउन पाऊँ भन्ने मात्रै हो। मेरो कम्पिटिसन म आफूसँग मात्रै हो। अहिले दाईहरूसँग दाजेर दाईहरू पनि धेरै माथि हुनुहुन्छ, एकदम रेस्पेक्ट छ।
जस्तो अनमोलले खासै अरूको फिल्मको प्रचार गरेको पाइँदैन कि पोस्टर सेयर गरेको पाइँदैन, तर उहाँले गरिदिनु भएको छ, के भन्नुहुन्छ?
एक त माया पनि होला होइन, एक त आफ्नो फर्स्ट डेब्यू गरेको मुभीबाट माया पनि होला कि उहाँको लगाव पनि होला त्यो मुभीसँग। प्लस यस्तो हामी चियरफुल यस्तो उदाउँदा कलाकारहरू छौँ सबैजना होइन, त्यो तरिकाले पनि माया देखाउनु भएको होला। जस्तो हामीले उहाँलाई माया गर्छौँ उहाँले पनि त हामीलाई त्यस्तै माया गर्नुहुन्छ होइन। त्यही नै हो भन्न चाहन्छु। पोस्टर सेयर गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। चाँडै चाँडै भेट्न पनि मन छ दाइसँग, अहिलेसम्म भेटेको चाहिँ छुइनँ, चाँडै भेट्न मन छ, एकदम राम्रो लाग्छ मलाई चाहिँ।
अहिलेसम्म भेट भएको छैन है?
छैन, भेट भएको छैन।
उहाँसँग भेट्न मन लाग्नु चाहिँ कारण चाहिँ के हो त?
मलाई धेरैजना मान्छेबाट सुन्छु है, पहिला धेरैजना मान्छेहरूले के भन्नुहुन्छ भन्दाखेरि अलिकति नर्मल हुनुहुन्छ, अलि शान्त स्वभावको हुनुहुन्छ होइन, आरामले बोल्नुहुन्छ, उ गर्नुहुन्छ भनेर भन्नुभयो। अनि त्यही कुराले नै अब हुँदैन, अब भेटौँ न त एकछिन यसो गफसफ गरौँला, उ गरौँला। म त फेरि बढी बोलेर बोलिदिन्छु कि जस्तो लाग्छ होइन, किनकि अलि म त्यस्तै छु कि चटर पटर छु। अब हेरौँ, अब भेटघाट भइसकेपछि कुराकानी हुन्छ दासँग।
कतिको आशावादी हुनुहुन्छ होस्टेल 3बाट?
यो फर्स्ट डे मात्रै हो, अनि हजुरहरूलाई राम्रो लाग्यो, अडियन्सहरूलाई राम्रो लाग्यो भने आशा छ अझै मेनी डेज चल्न सकोस्, मेनी डेज अझै देख्न पाऊँ हाम्रो होस्टेल थ्रीलाई हलहरूमा। अनि आउँदै गरेको मुभीहरूलाई पनि शुभकामना छ। जुन मुभी आउँदैछ हाम्रो आउटल आउँदैछ, एन्जिला आउँदैछ, उहाँहरूलाई पनि एकदम धेरै धेरै शुभकामना छ है। अनि त्यही हो, माया हजुरहरूलाई पनि एकदम माया छ। Thank you so much. अहिले मेरो यस्तो
अरू फिल्मबाट कतिको अफर आइरहेछ अहिले?
अरू फिल्मबाट चाहिँ मैले अहिले अफर केही पनि लिएको छैन, केही पनि मैले अफर चाहिँ आइरहेको छ, मलाई थाहा नै हुँदैन कि मुभीहरू।
आउन चाहिँ आइरहेछ।
म त एउटा यो मुभीमा आएको थिएँ, अब यसमा काम गरेँ, अब अर्को मुभी कुन पो आउँछ मलाई थाहा छैन, दाईहरूले हेर्नुहुन्छ, उहाँ दाईहरूलाई थाहा हुन्छ। मैले त्यस्तो चाहिँ अक्की चाहिँ गरेको छैन अहिलेसम्म।
हस् हस्, शुभकामना।
Thank you so much, thank you, thank you, thank you so much.
Film हेर्नु भएको हो? फिल्म हेर्नु भएको छ? हेर्नु भएको फिल्म?
हजुर हजुर, एकदम दामी दामी दामी।
कस्तो लाग्यो?
एकदम।
के मन पर्यो सबैभन्दा धेरै? कस्तो
अनि त्यसपछि गुन्डावाला दाइ, हामी चाहिँ क्लास बङ्क गरेर आएको हो।
फिल्मको चाहिँ एकदम
क्लास बङ्क गरेर आउनु भएको?
हजुर, एकदम क्लास बङ्क गरेर आएको, बङ्क गरेर आएको। तर नो रिग्रेट, आज नो रिग्रेट।
सबैभन्दा धेरै फिल्ममा चाहिँ के मन पर्यो, कस्तो मन पर्यो?
फ्रेन्डसिप
फ्रेन्डसिपको बारेमा एकदम। अब हामी पनि बाहिर जाँदैछौँ नि त, अनि एकदम।
ट्रु फ्रेन्डसिप चाहिँ एकदम मन पर्यो।
कुलबोय कस्तो?
एकदम एकदम दामी।
फिल्मै दामी।
पदम दाईको के खोज्नु भएको हो?
खाडीको रिटर्न लाउरे हो त्यहाँ, खाडीको रिटर्न लाउरे,
खाडीको रियल लाउरे खोज्या हो।
रिटर्न लाउरे।
पदम दाईलाई कतिको हेर्नु?
एकदम धेरै सब भिडियो हेरेको छ।
इन्टरटेनमेन्ट भिडियोहरू एकदम हेर्थ्यौँ हामीले।
गरिमा इन्टरटेनमेन्ट लभ।
उहाँले बोल्नुभयो कुनै डाइलग याद छ?
के अरे?
खाडीको रिटर्न लाउरे वाला बबाल लाग्यो।